दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदलले असार मसान्तभित्रै सरकारलाई प्रतिवेदन बुझाउने, प्रतिवेदन लेखनको काम जारी। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि अनुसन्धान जारी। दीपक भट्ट, सुलभ अग्रवाल सहितका व्यवसायी विरुद्ध 4 वित्तीय अपराधमा 3 अदालतमा मुद्दा। कारागार कार्यालय दिल्ली बजारमा पूर्वपक्षका लागि थुनामा रहेका दीपक भट्ट र नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई दिल्ली बजार कारागारबाट सारियो। भट्टलाई नक्खु र अधिकारीलाई सुन्धारा कारागार पठाइयो। कीर्तिपुर स्थित सशस्त्र प्रहरीको स्कुलमा आर्थिक हिनामिना भएको आरोपमा लेखा प्रमुख कल्पना गुरुङ र उनका निकटस्थ लीला लामा पक्राउ। 11 करोड रकम व्यक्तिगत खातामा राखेर हिनामिना गरेको आरोप। रासोपामा 12 जना पदाधिकारीसँगै 51 जना केन्द्रीय सदस्य सभापति रवि लामिछानेले मनोनित गर्न बाँकी। पदाधिकारीमा एक वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, एक प्रवक्ता र 3 सहप्रवक्ता मनोनित गरिने। गत फागुन 21मा सम्पन्न निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि एमालेमा पुनर्गठन बहस तीव्र। पार्टी पुनर्गठनका लागि सुझाव सङ्कलन गर्न गठित समितिको बैठक असार 25 गते बस्ने। सरकार नागरिकको लाइफभन्दा सामाजिक सञ्जालको लाइकमा बढी केन्द्रित भएको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको टिप्पणी। देशमा व्यापक भय र त्रासको वातावरण बनाइएको उल्लेख। सरकार संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको आरोप। सरकारको जनविरोधी कदम विरुद्ध पार्टी पंक्तिलाई एकजुट भएर आन्दोलनमा होमिन आह्वान। विशिष्ट व्यक्तिको सुरक्षामा लामो समय खटिएका व्यक्तिगत सुरक्षा अधिकृतहरूलाई प्रहरी प्रधान कार्यालयले बोलायो फिर्ता। सवारी चालक पनि फिर्ता हुनुपर्ने। सरकारले प्रेस स्वतन्त्रता सङ्कुचन गर्ने कुनै मनसाय नराखेको सञ्चार मन्त्री विक्रम तिमल सिन्हाको भनाई। सरकारी विज्ञापनलाई अधिकारको रूपमा नहेर्न पत्रकारहरूलाई आग्रह। आगामी वर्षको बजेटले नसमेटेका कुरा मौद्रिक नीतिले सम्बोधन गर्नुपर्नेमा निजी क्षेत्रको जोड। मौद्रिक नीति अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउनु पर्ने सुझाव। असार 19 गतेसम्म देशभर 24.9% धान रोपाइँ। यस वर्ष मनसुन ढिलो सक्रिय हुनु र पर्याप्त वर्षा हुन नसक्दा गत वर्षको तुलनामा धान रोपाइँको गति सुस्त। फिफा विश्वकप फुटबलमा पाराग्वेलाई हराउँदै फ्रान्स क्वार्टर फाइनलमा प्रवेश। अब सेमी फाइनल प्रवेशका लागि फ्रान्सले मोरक्कोसँग खेल्ने। र एम्बाप्पेले गोल्डेन बुटको दौडमा लियोनल मेस्सीलाई पछि पारे। गोल सङ्ख्या साथ भए पनि एम्बाप्पे असिस्ट गोलको आधारमा मेस्सी भन्दा अघि। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.